नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, नेपाली स्पोर्ट्स सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र यति बेला एउटा गुड न्युज रहेको छ। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप खेल्न नेपाली चेलीहरू फर्किँदैछन् धमाधम नेपाल भने कप्तान एन्जिला त फर्किसकेकी छन्, ग्रिसबाट स्वदेश आइपुगेकी छन् र सावित्रा भण्डारी र रेखा पौडेल कहिले आउँदैछन् यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ भने दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता हुँदैछ। किर्गिस्तान, म्यानमार र लेबनानसँग नेपाली टिमले भेट्दैछ। यो बारेमा पनि भिडियोमा हामी सबै जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला, च्यानललाई एक सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनुहोला र welcome to Nepal भनेर यी खेलाडीहरूको लागि लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान एवं गोलरक्षक एन्जिला तुम्बाम्बो सुब्बा ग्रिसबाट बुधबार अपराह्न स्वदेश आइपुगेकी छन्। एन्जिला बुधबार दिउँसो 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्जिला ग्रिसको क्लब निस एत्रोमितोबाट व्यावसायिक फुटबल खेल्दै आइरहेकी छिन्। एन्फाको आयोजनामा फागुन 5 गतेदेखि 14 गतेसम्म दशरथ रङ्गशालामा सञ्चालन हुने अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप 2025 खेल्न एन्जिला स्वदेश फर्किएकी हुन्। एसियाली फुटबल महासंघ एएफसी महिला एसिया कप र विश्व फुटबल महासंघ फिफा महिला विश्वकपको तयारीका क्रममा यो प्रतियोगिता आयोजना गर्न लागेको एन्फाले जनाएको छ। फिफा इन्टरनेसनल विन्डो अन्तर्गत सञ्चालन हुन लागेको यो प्रतियोगिता नेपाल सहित किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहने पनि भएको छ। दर्शक महानुभावहरू, यो जानकारी तपाईँलाई गराउन चाहन्छु र उक्त प्रतियोगिताको लागि राष्ट्रिय टोलीकी प्रभावशाली खेलाडी रेखा पौडेल दुबईबाट शनिबार मात्र आइपुग्ने बताइएको छ भने सावित्रा भण्डारी साम्बा फ्रान्सबाट फागुन 5 गते स्वदेश आइपुग्ने एन्फाले जानकारी दिएको छ। नेपालमा पहिलोपटक 4 राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता हुन लागिरहेको छ र यस प्रतियोगितालाई लिएर सम्पूर्ण नेपाली फुटबल समर्थकहरू, अझै नेपाली महिला फुटबल खेल हेर्न चाहनेहरूको लागि यो उत्साहजनक खबर पनि रहेको छ। प्रतियोगिताको तयारीका लागि हाल 30 सदस्यीय नेपाली टोली बन्द प्रशिक्षणको लागि छानिएका छन्। नेपाली टोलीलाई मुख्य प्रशिक्षक राजेन्द्र तामाङले प्रशिक्षण गराउँदैछन्। प्रतियोगिताका खेलहरू भने राउन्ड रोबिनको लिगको आधारमा हुने एन्फाले जनाएको छ। त्यसपछि अङ्क तालिकाको शीर्ष स्थानमा रहने दुई टोली प्रतियोगिताको फाइनल प्रवेश गर्ने पनि एन्फाले जनाएको छ। र प्रतियोगिताको खेलहरू कुन कुन समयमा हुँदैछन् भनेर पनि तपाईँलाई जिज्ञासा लाग्न सक्छ। यसको बारेमा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। प्रतियोगिताका सबै खेलहरू दिउँसो 2 बजे र त्यस्तै गरी अर्को खेल भनेको साँझ 6 बजे हुने पनि एन्फाले जनाएको छ। यस महिला लिगलाई लिएर नेपाली फुटबल समर्थकहरू धेरै पछि उत्साहित पनि बनिरहेका छन्। प्रतियोगितामा सहभागी मध्ये किर्गिस्तानको टोली फेब्रुअरी 13 तथा म्यानमार र लेबनानको टोली फेब्रुअरी 14 तारिकमा काठमाडौँ आइपुग्ने जानकारी पनि एन्फाले दिएको छ। दर्शकवृन्द, प्रतियोगितामा सहभागी टोलीहरूको लागि सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदान र नेपाली सेनाको भद्रकाली स्थित खेल मैदानमा अभ्यासको व्यवस्था गरिएको पनि एन्फाले जानकारी गराएको छ र सबै तयारीहरू पूरा भएको पनि एन्फाले जानकारी दिएको छ। नेपालमा पहिलोपटक 4 राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुन लागेको हो। प्रतियोगिताको तयारीका लागि हाल 30 सदस्यीय नेपाली टोली बन्द प्रशिक्षणमा रहिरहेका छन्, यो एन्फाले जनाइसकेको छ। नेपाली टोलीलाई मुख्य प्रशिक्षक राजेन्द्र तामाङले प्रशिक्षण गराउँदैछन्। खेलहरू राउन्ड रोबिनको आधारमा खेलाइनेछ, यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु भने त्यसपछि प्रतियोगिताको तयारी पूरा भइसकेको एन्फाले जनाएको छ। एन्फाका अनुसार टेलिभिजन प्रसारण, मार्केटिङ, टिकेटिङ र डिजिटल अधिकार ब्रान्ड डिजिटल लजिक प्रणालीलाई प्रदान गरिएको छ। प्रतियोगिताको टिकट दर साधारण प्याराफिटतर्फ 500 र भिआइपीतर्फ 1000 रुपियाँ निर्धारण गरिएको पनि एन्फाले जानकारी गराएको छ। एन्फाको अनुसार प्रतियोगिताको अनुमानित बजेट 2,50,56,104 रुपियाँ रहेको पनि एन्फाले जानकारी गराएको छ। दर्शक महानुभावहरू, नेपाली महिला फुटबललाई लिएर तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ र यस अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपलाई लिएर तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ? के नेपाली टिमले यसपालि उपाधि आफ्नो घरमा राख्न सक्ला? यो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। Best of luck team Nepal भनेर लेख्नुहोला। नेपाली महिला फुटबल टिमकी कप्तान एन्जिला नेपाल आइपुगेकी छन् भने सावित्रा भण्डारी र रेखा पौडेल पनि आउने क्रममा रहिरहेका छन्। उनीहरूलाई पनि welcome भन्न नबिर्सिनुहोला र बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनुहोला। स्पोर्ट्स अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा, अहिलेलाई भने छुट्छौँ। नमस्कार।